नमस्कार। हिजो अस्ति हाम्रो जो प्रसङ्ग थियो त्यो प्रसङ्ग भोलि पर्सि यथावतै रहिरहन्छ। आजको प्रसङ्ग आर्थिक समृद्धि र सुस्वास्थ्य संसारका हामी सबैको दृष्टिकोणले अभिव्यक्तिलाई प्रयत्न गर्छु। हामीहरूको दैनिक जीवन व्यक्तिगत रूपबाट आर्थिक स्रोत अर्थात् पैसा आउने बाटो नियमित भयो भने र हाम्रो शरीर निरोगी भइराख्यो भने यी दुईटा कुराले हाम्रो सफल जीवन हुनको लागि साह्रै ठुलो भूमिका हुन जान्छ। त्यसैले संसारका हामी सबैको 7-8 अरब मानिस सबैको स्थायी पैसा आउने स्रोत र हामी सबैको शरीर निरोगी आफ्नो आयु अवधि रहँदासम्म त्यसको लागि आधार छ, बलियो आधार छ। तर कस्तो आधार छ भन्दाखेरि एकदमै छायामा परेको विषय, एकदम पर्दाभित्र परेको विषय, जुन कुरा भन्नलाई पनि गाह्रो हुने, सुन्नलाई पनि गाह्रो हुने, स्वीकार गर्नलाई पनि गाह्रो हुने, तर भन्न सुन्न स्वीकार गर्न सकेमा अतुलनीय फाइदा भने हुने फेरि। अर्थात् यस्तो फाइदा दैनिक आम्दानीको स्रोत रूपमा र शरीर निरोगी हुने सम्बन्धमा त्यो अरू कसैसँग तुलना गर्न नसकिने त्यस्तो छ। त्यो हो। अब हिम्मत गरेरै भन्नुपर्ने हुन्छ, सुन्नुपर्ने पनि हुन्छ, त्यो दिशा र पिसाबको प्रसङ्ग। संसारको विकसित देश जापान आदि, अमेरिका आदि कसरी आर्थिक समृद्ध हुन सके त्यसपट्टि पनि हामीले अलिकति भने पनि ध्यान दिनुपर्ने हुन्छ। उनीहरूले आफ्नो जुन स्रोत छ, ऊर्जाको स्रोत, र मेटेरियलको स्रोत अथवा प्राकृतिक सम्पदाको स्रोत अथवा नियमित स्रोत उनीहरूले दिशा र पिसाबलाई बनाएका छन्। त्यति मात्रै होइन, उनीहरूले यो दुईटा अलग अलग विषयबाट आफ्नो आफ्नो प्रसङ्गमा करोडौँ डलर आम्दानी गर्न सफल भइरहेका छन्। जस्तो हामी स्वमूत्र भन्छौँ, स्वमूत्रको अनुसन्धानबाट ठुला ठुला ब्रेनका अपरेसनहरूमा जो इन्जेक्सनहरूको प्रयोग हुन्छ यो स्वमूत्रको आधारमै हुन्छ। मुख्य रूपमा आधार स्वमूत्रकै छ, जसबाट उनीहरूले धेरै पैसा कमाउन सम्भव भइरहेको छ। त्यति मात्रै होइन, कृषि क्षेत्रमा लगभग उनीहरू आत्मनिर्भर जस्तो पनि भएका छन्। केले गर्दा? यो दिशा र पिसाबको दुई विषयले गर्दा। उनीहरूको देशमा जापान आदिमा यो बाली नालीहरूमा रोग व्याधिहरू, कीटाणुहरू लाग्यो भने उनीहरूले स्वमूत्रलाई नै त्यसको पानीको मात्रा मिलाएर, अर्थात् जसले गर्दा किराहरू नाश होस् र बिरुवाहरूलाई क्षति नपुगोस्, त्यस्तो किसिमबाट उनीहरूले उपचार गर्छन्, जसबाट आर्थिक स्रोत सङ्कलनमा वृद्धि गर्नमा, बचत हुनमा ठुलो भूमिका खेलेको छ।
यति मात्रै होइन, जस्तो हामीले गाई भैँसीहरूको गोबरबाट भान्सामा आगो बाल्ने काम गर्छौँ, ठिक त्यस्तै मानिसको दिशालाई आधुनिकरण गरेर त्यसलाई आवश्यक प्रशोधन गरेर आवश्यक प्रक्रिया मिलाएर ग्यासमा आत्मनिर्भर पनि भएको पाइन्छ। र अर्कोतर्फ त्यही दिशालाई आधुनिक प्रक्रियामा बदलेर त्यसलाई मलको रूपमा त्यसलाई प्रयोग गरेको पनि हामी पाउँछौँ। र अर्कोतर्फ सुस्वास्थ्यको लागि, निरोगीको लागि जो हाम्रो वैदिकको प्राचीन आधार हो डामर तन्त्र, जसलाई शिवाम्बु अथवा स्वमूत्र अथवा युरिन थेरापी आदि जो छ, यसले यसको अघि र पछिको हिस्सालाई छाडेर बिचको हिस्सा जसलाई शिवजल भनिन्छ, शिवाम्बु भनिन्छ, यसको 100% प्रयोगबाट शरीरको 100% रोग व्याधिहरू निर्मूल हुने कुरा बताइएको छ। यो अनुभवमा पनि प्रमाणित भएको कुरा हो। हरेक प्रकारले यो एकदमै शरीरको लागि अत्यन्त लाभदायक भनेर वैज्ञानिक प्रमाण पनि हो, आयुर्वेदको विषय पनि हो। हुनाले एकातर्फ यो शिवाम्बुको प्रयोगबाट शरीर निरोगी, चाहे जो पनि, चाहे बच्चा होस्, चाहे युवा युवती, चाहे वृद्ध वृद्धा अथवा जस्तो सुकै रोग व्याधिहरू होस्, तिनीहरूलाई समूल नष्ट गर्ने क्षमता शिवाम्बुमा छ। यो निश्चित कुरा हो। यसरी सुस्वास्थ्य अर्थात् स्वस्थताबाट धेरै ठुलो उपलब्धि हुन्छ, देशको ठुलो खर्च यसबाट बचत हुन्छ। र यो बचत भएको यो त आर्थिक छ, यसलाई अन्य रचनात्मक कार्यक्रममा प्रयोग गर्न सकिन्छ। यस्ता विविध आर्थिक फाइदा छ भने अर्कोतर्फ जो स्वमूत्र छ, जो अगाडिको र हिस्सा र पछाडिको हिस्सालाई पनि हामीले सङ्कलन गरेर राख्यौँ भने अथवा स्वमूत्रलाई पुरै हिस्सालाई पनि हामीले कहीँ सङ्कलन गरेर राख्यौँ भने त्यो जति दिन बित्छ त्यति त्यो अत्यन्त सशक्त त्यो कीटनाशक क्षमता बढ्दै गएको हुन्छ। जस्तो हाम्रो हात खुट्टामा चोट लाग्यो भने हामी हस्पिटल गयौँ भने आयोडिन भन्ने त्यहाँ लगाइएको हुन्छ, जुन कालो कालो झोल कपासमा बेरेर लगाइएको हुन्छ, जो लगाएपछि चहर आएर अनि सन्चो पनि हुन्छ। तर त्यो आयोडिन भन्दा पनि प्रभावकारी चाहिँ स्वमूत्र, त्यसलाई हामीले बाहिर सङ्कलन गरेर त्यो जति दिन ढिलो हुँदै जान्छ त्यसको शक्ति त्यति बढ्दै जान्छ, त्यसमा केही मिसाउनु पर्दैन। रङ पनि एकदमै कालो रूपमा बदलिँदै गएको हुन्छ र अत्यन्त शक्तिशाली हुन्छ, जसबाट जस्तो सुकै कीटाणुहरू, बाली नालीमा लाग्ने अनेक किराहरू ती सम्पूर्ण रूपमा समूल नष्ट हुन सक्छन्। यसरी ठुलो धनराशिको बचत हुन्छ भने यसको सङ्ग्रह र निर्यातबाट देशले प्रशस्त पैसा पनि कमाउन सक्छ। हुनाले जुन दिशा र पिसाब भन्ने हामीले ज्यादै हेला गरेका छौँ, यो दुईटा विषयलाई हामीले सकेसम्म भन्नै नचाहने, सुन्नै नचाहने, स्वीकार गर्नै नचाहने यस्तो विडम्बना छ, यस्तो आश्चर्य छ। जबकि हरेक मानिसको भित्र दिशा पिसाब रहेको हुन्छ अभिन्न रूपमा।
अर्कोतर्फ दिशा पिसाब त्याग्ने बेलामा पनि सबैको आफ्नो हातसँग प्रत्यक्ष सम्बन्ध भएको हुन्छ। त्यति बेलासम्म पनि घृणाको विषय भएन, हेलाको विषय भएन। हरेक आमाहरूले बच्चाहरूको दिशा पिसाबलाई आफ्नै अङ्ग सम्झेर प्रेम भावले त्यसको जे गर्नुपर्ने हुन्छ धनको मन्तो त्यो गराउनुहुन्छ। त्यहाँसम्म पनि घृणाभाव छैन। तर हामी जब एकभन्दा बढीसँग भेट हुन्छौँ या दुईभन्दा बढीसँग भेट हुन्छौँ र प्रसङ्ग निकाल्यौँ भने अनि घृणाको विषय, छिछीको विषय, दूर दूरको विषय, जसले गर्दाखेरि हाम्रो आर्थिक र सुस्वास्थ्यको ज्यादै ठुलो बलियो जो सम्भावना हो सधैँ प्राप्त गर्ने, त्यो हामीले प्रत्यक्ष रूपमा गुमाइरहेका छौँ। यसलाई हामीले स्वीकार गर्नुपर्छ। र अर्कोतर्फ के छ भने यो आर्थिक स्रोत हरेक नागरिकको लागि, संसारका 7-8 अरब मानिसका लागि एउटा स्थायी स्रोत हुन सक्छ। जस्तो सरकारी कर्मचारीज्यूहरू आफ्नो कामपछि पेन्सन लाइफमा, रिटायर लाइफमा पेन्सनको कारणले आर्थिक रूपमा अत्यन्त अडिलो भएर, अत्यन्त विश्वस्त रूपमा निर्धक्क भएर रहनु सम्भव भइरहेको हुन्छ जुनसुकै देशका पनि। त्यस्तै त्योभन्दा पनि अझ मजबुत रूपमा आर्थिक स्रोतको रूपमा हरेक व्यक्तिको रूपमा, किनकि दिशा पिसाब त हरेकको स्वाभाविक प्राकृतिक उपज हो। त्यो आफ्नो प्राकृतिक उपजमा सबैको आफ्नो अधिकार हुन्छ, तर यसलाई आवश्यक रूपमा यसलाई प्रशोधन, आवश्यक रूपमा उपयोग, आवश्यक रूपमा वैज्ञानिकरण, यसको लागि हरेक राज्यले, विशेष गरेर संयुक्त राष्ट्र सङ्घले यसलाई मान्यता दिनुबाट लाभ हुन्छ सबैको लागि। किनकि संयुक्त राष्ट्र सङ्घको हरेक राज्यको उद्देश्य हरेक नागरिकलाई सुखी बनाउनु हो, आत्मनिर्भर गराउनु हो, स्वावलम्बन गराउनु हो, आर्थिक स्रोत बढाइदिनु हो, निरोगी बनाउनु हो, त्यसबाट स्वच्छ वातावरण बनाउनु हो। त्यसै उसले यो जो व्यवहारमा खास गरेर अविकसित देशमा अत्यन्त घृणित रूपमा, अत्यन्त हेला रूपमा, अत्यन्त उपेक्षित रूपमा जो प्रयोग भइराखेको छ, जो दृष्टि भइराखेको छ दिशा र पिसाब भन्ने विषयमा, यदि यो विषयको भावनालाई हामी बदलिएर यो जाने त यो त धेरै राम्रो कुरा रहेछ, सबैलाई आर्थिक आत्मनिर्भर गराउन सक्ने रहेछ, सबैलाई स्वस्थता दिन सक्ने रहेछ, फेरि सबैको आफ्नै उपज हुनाले यो त अत्यन्त लाभकारी रहेछ भन्ने यस्तो हामीले जब स्वीकार गर्छौँ, जब महसुस गर्छौँ र यही कुरा जब राज्यले स्वीकार गर्छ र योजना आयोग आदि सक्रिय हुन्छन् यो कार्यान्वयनको लागि, त्यसपछि भविष्य एकातर्फ हरेक नागरिकहरूको आर्थिक र स्वस्थतामा ज्यादै आत्मनिर्भर स्वावलम्बन हुन सम्भव हुन्छ भने अर्कोतर्फ हरेक राज्यको लागि, संयुक्त राष्ट्रसङ्घको लागि पनि गौरवको कुरा हुन्छ। किनकि हरेक नागरिकको गौरव नै हरेक राज्य र संयुक्त राष्ट्रसङ्घको गौरव हो। त्यसैले यो प्राकृतिक स्रोत ऊर्जा सबैसँग सुलभ, सबैले दिन सक्ने, त्यसैले यो फोहोर आदि जो छ, जो हामीले यसलाई चाहिँ एउटा अप्ठ्यारो रूपमा समाजमा अनुभव गरेका छौँ, खास गरेर अविकसित देशले, तर त्यही फोहोरलाई अथवा जुन दिशा पिसाब भनेर हामीले जो हेला गरेका छौँ त्यसलाई हामीले जानेमा, सदुपयोग गरेमा, यसलाई वैज्ञानिकरण गरेमा, राज्यले चासो लिएमा यसले हरेक व्यक्तिको आत्मनिर्भर र हरेक राज्यलाई आत्मनिर्भर आर्थिक दृष्टि र स्वस्थतामा निश्चित रूपमा गराउँछ, यसमा कुनै शङ्का छैन।
आजलाई यति नै राखौँ। अब भोलि फेरि हिजो अस्तिकै प्रसङ्गमा अगाडि बढ्नेछु। तबसम्मलाई अद्वैत प्रदीप बलराम जी सी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।